गद्दी जस्तो एउटा कुर्सीमा त जहाँ पनि राख्न सकिन्छ होला, फुटिदिएकै पर्छ।
अनुसन्धान भइरहेको छ, त्यसमा अपराधी दोषी पक्राउ पर्छन्, कानुन बमोजिम कारवाही हुन्छ। ल,
पीडित परिवारलाई चाहिँ न्यायको सट्टा अन्याय हुँदैछ, धम्की आइरहेको अवस्थाहरू छ, प्रहरीको भूमिका राम्रो भएन लगायतका विषयहरू प्रचण्डजी स्वयं त्यहाँ पुग्नु भएको छ, तपाईँ पनि पुग्नु भएको थियो, के हेर्नुभयो घटना?
त्यसमा जो पनि दोषी छ उसलाई कारवाही हुन्छ, अनुसन्धान भइरहेको छ, कारवाही हुन्छ।
यहाँ गृहमन्त्री भइसकेपछि जुन किसिमको ऊर्जा हुनुपर्थ्यो, प्रहरीहरूमा उत्साह हुनुपर्थ्यो, त्यो देखिएन। गृहमन्त्रीज्यूको काम देखिने काम हुन्छ, त्यो अनुसारको देखिने काम चाहिँ देखिएन, के भन्नुहुन्छ?
एकदमै काम देखिएको छ। कुनै पनि अपराधका अपराधीहरू पक्राउ परेका छन्, अनुसन्धान भएको छ, कानुन बमोजिम कारवाही भएको छ।
धेरै पुराना प्रहरीको आइजिपी छान्ने कुरो छ,
धेरै पुराना पुराना अपराधी पनि अहिले पक्राउ परेका छन्।
साना दर्जाको पीडा, जुन साना दर्जाका प्रहरीहरूको पीडा हुन्छ, त्यो जस्ताको त्यस्तै यथावतै हुन्छ। कन्टेनरमा बस्या हुन्छन् प्रहरीहरू समयमा।
साना दर्जाका प्रहरी भनेर भन्नुभन्दा पनि साना दर्जा भन्नुहुन्न भन्ने छ मेरो। आधारभूत प्रहरी भन्नुपर्छ, किनभने उहाँहरूकै आधारमा प्रहरीको सङ्गठन उभिएको छ। त्यसो भएको हुनाले जस्तो सिपाहीहरू हुनुहुन्छ, हलदार सहायक हलदार हुनुहुन्छ, उहाँहरूलाई त अत्यन्त ज्यादा सुविधा हुने गरेर विधेयक प्रस्तुत भएको छ। धन्यवाद।
जसरी निर्मला पन्तको हत्यारा पत्ता लागेन, रिङ्कु सदाईको पनि त्यस्तै हुन्छ कि?
माननीयज्यू, आज मात्रै फेरि संसद सचिवालयले दुईजना पत्रकारले संसदको गेटमा अमर्यादित प्रश्न प्रधानमन्त्रीलाई गर्यो भनेर कारवाही गरेछन्, निलम्बन गरेछन्। यो विषयमा हजुरको धारणा के हो, बताइदिनुहोस् त।
यो संसद सचिवालयले र प्रधानमन्त्री कार्यालयले, प्रधानमन्त्री स्वयं, उहाँको दल, उहाँको प्रमुख सचेतक सबैले नबुझेको कुरा चाहिँ के हो भने, कसै पत्रकारले प्रश्न सोध्नुभयो, अपशब्द प्रयोग गरे होइन क्यारे, होइन, एउटा आशंका, तपाईँको जुन किसिमको राजनीतिक व्यवहार छ, तपाईँले जसरी राज्य सञ्चालन गरिरहनु भएको छ, त्यसले गर्दा हामी आकलन लगाउन सक्छौँ कि तपाईँ कतै हिटलर त भइरहनु भएको होइन भनेर भन्दै गर्दाखेरि उहाँले होइन मैले त्यस्तो गरेको छैन भनेपछि सकिहाल्थ्यो नि, होइन, तर म चाहिँ हिटलर नै हो भनेर प्रमाणित गर्नलाई अर्को कदमतिर जानुभयो। अब जग्गा एउटा व्यापारीको जग्गा नलिनुहोस् है, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्दै गर्दाखेरि एकजनालाई पार्टी निष्कासन, दुईजनालाई केही दिनको लागि कारवाही गर्ने, यो विभिन्न त देखाइराखेकै छ, होइन। एउटा अर्को कुनै नेताको पछि लाग्यो कार्यकर्ता भनेर सयौँलाई कारवाही गरिदिने, उहाँले आफ्नो प्रवृत्ति देखाइराख्नु भएकै छ, तर उहाँलाई प्रश्न सोध्न पाइँदैन भन्ने हो। यो डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपल पाँचवटा मध्ये फ्रिडम अफ एक्सप्रेसन, वाक स्वतन्त्रता पहिलो आधारभूत सिद्धान्त हो। यो सोध्न पाइन्छ र प्रश्न जब मर्न थाल्छ तब विचार मर्न थाल्छ, विचार मर्न थाल्यो भने समाज चाहिँ मासुको डल्लो मात्र हुन्छ। त्यसैले गर्दाखेरि उहाँले त्यो समाज चाहिँ एउटा मासुको थुप्रो मात्र भइदियोस्, त्यहाँ विचार नहोस्, त्यहाँ कुनै दृष्टिकोण नआओस्, त्यहाँ कुनै प्रश्न नसोधियोस् भन्ने त्यस्तो विचार राख्ने नेता हुनुहुन्छ। त्यसैले गर्दा हामीले यसलाई चाहिँ अब उहाँ हाम्रो माननीय शिशिर खनालले पनि आज सदनमा सोध्नुभयो कि के तपाईँ हिटलर हुँदै गरेको हो भनेर, होइन। अनि हामी बिहान तयारी बैठकमा यो कसले के बोल्दै हुनुहुन्छ भनेर तयारी गर्दै गर्दा एकअर्कालाई सुनाउँदै गर्दा हामी यो कुरा सोध्दै थियौँ कि अब प्रश्न सोध्ने पत्रकार साथीहरूको उहाँहरूको आइडी खोज्नुभयो, पर्मिसन खोज्नुभयो, अनि हामीले तपाईँ हिटलर बन्दै गएको हो भनेर सोधेपछि हाम्रो ब्याच खोज्नुहुन्छ कि त्यसको लागि पनि तयार भएर बसौँ है भनेर दुई तिहाईप्रति हाम्रो कटाक्ष त्यो छ।
हजुर माननीयज्यू, अब तपाईँ आफै पनि पत्रकारिता अध्ययन गरेको मान्छे, पत्रकारिता बुझेको मान्छे, पत्रकारिताको आचार संहिता उल्लङ्घन भएको हो त? पत्रकारले तपाईँ हिटलर हुन खोज्नु भएको हो प्रधानमन्त्रीज्यू भनेर राष्ट्रलाई सम्मान नै गरेर सोधेको छ प्रश्न, यसमा के भएको अलिकति हजुर पनि
अनि त्यही त मैले अघि अलिअलि त्यसलाई छोएँ पनि, जस्तै तपाईँ के हिटलर हुँदै गरेको हो भनेर भन्दै गर्दाखेरि होइन भनेर उहाँले भन्न सक्नुहुन्थ्यो। अनि त्यसमा पत्रकारले उहाँको पार्टीभित्र र त्यसपछि हामीले रङ्गशालामा पनि देख्यौँ नि, उहाँकै अगाडि उहाँको राज्य, उहाँको प्रहरी, उहाँको कानुनको उपस्थितिमा दुईजना दर्शकलाई पिट्छ। कसैले कतैतिर अपशब्द बोल्छ भने यो देश कानुन संविधानले त अभद्र व्यवहार गर्नेलाई के कानुनी कारवाही गर्ने भनेर त एकदम स्पष्ट लेखेको छ नि। कार्यकर्ताले पिट्न थाल्ने हो होइन नि।
त्यो गलत हो भनेपछि उहाँको दल हिटलर हुँदैछ भन्ने त्यो जवाफ हो मेरो, होइन। त्यसपछि अर्कोतिर हामीले हेऱ्यौँ, अस्ति उहाँको विद्यार्थी सङ्गठनकोले प्रहरीलाई पिट्यो जाँड खाएर, होइन। त्यसमा उहाँहरूको पार्टीको तर्फबाट कतै कुनै चिन्ता सरोकार कुनै अभिव्यक्ति आएको छैन। पिट्यो ठिकै छ, हामी बलियो छौँ पिट्छौँ भने जस्तो मात्र भयो। त्यसमा पनि हामी तपाईँको पार्टी हिटलर हुँदैछ भनेर यसरी हामी ल गरौँ नि त बहस, सक्नुहुन्छ तपाईँ, तार्किक रूपमा तपाईँलाई हामी प्रमाणित गरिदिन्छौँ कि तपाईँ हिटलर हुँदैछ, तपाईँले त्यो प्रवृत्ति जारी राखिरहनु भएको छ, तपाईँ त्यो अभ्यास गरिरहनु भएको छ भनेर। अनि मलाई होइन, मलाई आशंका गर्यो भनेर भन्दै गर्दा भोलि गएर कसैले एमालेको कोही नेतालाई तपाईँ मोटाउँदै हुनुहुन्छ, अलि वजन बढ्दै हो भनेर पिट्न थाल्ला, होइन। तपाईँको कपाल झर्दै हो भन्दाखेरि पिट्न थाल्ला, होइन। कालो तपाईँ त यो घाममा अलिअलि स्किन पोल्यो तपाईँको भन्दाखेरि पिट्न थाल्ला। यो त यस्तो हुन थाल्यो नि। अनि राजनीति गर्दै गर्दा चुनावको बेलामा घर दैलो गर्दा मात्र माया गर्ने जनतालाई, अरू बेला चाहिँ पिट्दै हिँड्ने, होइन। यो पाउँदै पाउँदैन, यो गलत हो, यो हुँदै हुँदैन। त्यसैले गर्दा यो भाव, यो सबै कुरा बुझेर मैले पनि पत्रकारिताको अभ्यास गरेको छु लगभग 5-6 वर्ष, र म यो बुझ्छु। हामीले प्रश्न उठाउन पाउँछ, प्रश्न उठाउनु पर्छ, पाउँछ मात्र होइन, प्रश्न उठाउनै पर्छ हामीले।
अब त मुख दिने अवस्था आयो नि त मानवीजी, के गर्ने, कसरी प्रश्न गर्ने?
होइन कहाँ एक दुईजनालाई यो गर्दै गर्दाखेरि अब सबैजनाले, तपाईँले सामाजिक सञ्जालमा हेर्नुहोस्, तपाईँ सदनमा हेर्नुहोस्, सबैतिर हेर्नुहोस्, आज हामीहरू पनि आएर बोलिराखेको छौँ। हाम्रै 3जना सांसदले आज भित्र उहाँहरूको पालोमा बोल्नु भएको छ, होइन, प्रमाणित गरेर बोल्नु भएको छ कि तपाईँको व्यवहारले चाहिँ तपाईँ हिटलर हुँदै गरेको हो भन्ने प्रश्न जायज देखाउँछ है भनेर भन्दै गर्दाखेरि अब तपाईँहरूले प्रश्न सोध्नुपर्ने पहिला विगतमा प्रतिपक्षमा हुँदै गर्दाखेरि केपी शर्मा ओलीको यस्तो यस्तो व्यवहारमा, होइन, त बोल यति मात्र भनेर कविता सुनाउने नेताहरूलाई प्रश्न सोध्नुहोस् कि त्यो बेला तपाईँहरू त विरोध गर्नुहुन्थ्यो, अहिले सत्ता पक्षमा हुनुहुन्छ, यो सबै व्यवहारहरू स्वीकार्य हो तपाईँहरूको लागि भनेर प्रश्न सोध्नुहोस्। यो प्रश्न जायज छ। अब त्यो बेलामा भनेपछि उहाँहरूले भन्नु पर्यो त्यो प्रधानमन्त्रीलाई, कृपया लोकतन्त्रमा तपाईँले तपाईँको दलले यस्तो यस्तो व्यवहार गर्न पाउँदैन, अन्यथा हामीले गठबन्धनमा विचार गर्नुपर्छ, यो राम्रो व्यवहार होइन भनेर उहाँहरूले सचेत गराउनु पर्यो। अन्यथा हामी के बुझ्न बाध्य हुनेछौँ भने नेपाली काङ्ग्रेसले यो केपी शर्मा ओलीको हिटलर शैलीप्रति जुन प्रश्न उठिराखेको छ त्यसमा उहाँहरूको पनि समर्थन छ कि होइन, जे भए पनि बालाई स्वीकारौँ, बाको नेतृत्व स्वीकारौँ भनेर उहाँहरूले सहमति जनाइरहनु भएको छ भने मानिनेछ। अन्यथा उहाँहरूले प्रश्न उठाउनु पर्यो, यो किन भइरहेछ? स्टेडियममा तपाईँको कार्यकर्ताले किन दर्शकलाई कुट्छ? तपाईँको विद्यार्थी सङ्गठनले किन प्रहरीलाई कुट्छ? तपाईँलाई प्रश्न सोधेकै आधारमा किन कारवाही हुन्छ? कसैको किन अनुमति प्रश्न पत्र खोसिन्छ? यो कुराहरू उठाउनु पर्यो उहाँहरूले। डेमोक्रेसीको ठेकेदार चाहिँ हामी हौँ, यिनीहरू त भर्खर आएको विभिन्न पृष्ठभूमिबाट आयो भनेर हामीमाथि प्रश्न उठाउने, तर लोकतन्त्रको ठेकेदार तपाईँहरू भने त गर्नुहोस् न त ठेकेदारी, होइन? तपाईँहरू पार्टीको झन्डामा र ब्यानरमा मात्र लेख्नलाई लोकतन्त्र र समाजवाद लेख्ने, अनि पत्रकारलाई लखट्दै गर्दा पनि चुप लाग्ने, दर्शकलाई कुट्दै गर्दाखेरि पनि चुप लाग्ने, प्रहरीलाई पिट्दै गर्दाखेरि पनि चुप लाग्ने, सबै ठाउँमा मौन भएर तपाईँ सत्तालाई मात्र प्यारो माया गरेर बस्ने, अनि ब्यानरमा र झन्डामा चाहिँ लोकतन्त्र र समाजवाद लेख्ने भनेपछि प्रश्न उहाँहरूलाई हो। अब जसले यो सत्ता साझेदारीमा यो शैलीप्रति समर्थन गरेर मौन सहमति जनाइरहनु भएको छ, प्रश्न उहाँहरूलाई हो। कृपया मेरो तपाईँहरूलाई अनुरोध, यही भर्याङ र यही गेटबाट ओहोरदोहोर गर्नुहुन्छ, रोकेर उहाँहरूलाई प्रश्न सोध्नुहोस् कि तपाईँहरूले लोकतन्त्र र समाजवाद भनेको यही हो, किन तपाईँहरू चुप लाग्नुहुन्छ जब दर्शक पनि कुटिन्छ, जब प्रहरी पनि लखटिन्छ, जब पत्रकारको पनि पत्र आइडेन्टिटी कार्ड खोसिन्छ, त्यो बेलामा तपाईँहरू के प्रश्न सोध्नै नपाउने हो? प्रश्न सोध्नै नपाउने लोकतन्त्र कस्तो लोकतन्त्र र कस्तो ठेकेदार तपाईँहरू त्यो लोकतन्त्रको भनेर उहाँहरूलाई प्रश्न सोध्नुहोस्। धन्यवाद।
नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई हटाउने जुन आज बेलुकाको मन्त्री परिषदबाट निर्णय गर्न खोजिरहेछ, हामी यसको घोर विरोध गर्छौँ र सडक र सदनबाट यसको जवाफ दिनुपर्छ। सरकारलाई अहिले पनि भन्न चाहन्छु, कतै कुलमान हटाउँदा तपाईँको सरकार हट्ला है, यो होसियार भएर बस्नुहोला। आज हामीले सदनमा आवाज उठाएका छौँ र सडकमा पनि यसरी नेपाल विद्युत प्राधिकरणलाई फाइदामा लिने, प्रत्येक तपाईँको नेपालीलाई उज्यालो बनाउने कुलमान घिसिङलाई हटाउन पाइँदैन र यसको तत्काल यस्तो निर्णय सरकारले फिर्ता लगोस् र यदि त्यो गर्न खोजिएको छ भने हामी सडक र सदनबाट दुईटै ठाउँबाट खबरदारी गर्छौँ। र साथसाथै यही फागुन 25 गते दिनको 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको आगमन भएको हुँदा सबैलाई राष्ट्रवादी साथीहरूलाई उपस्थितिका लागि, राष्ट्रवादी साथीहरू, सांसदहरू, मान्यहरू, सबै देशभक्तहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध पनि गर्छौँ। हस्, धन्यवाद। अरू केही छ?
मान्य, यसमा यो कुलमान घिसिङ यो पटक पटक स्पष्टीकरण चाहिँ के कारणले सरकारको ऊर्जा मन्त्रीले लेखेको?
अब यो उहाँले चाहिँ अब बिचरा घुस खान नदिएर होला होइन, अब यसो काटकुट्ट उहाँहरूलाई अब घुस खानुपर्ने होला, हवै होला, त्यो भएर नदिएका कारणले त्यो चाहिँ देखिएको अवस्था छ।
यो एउटा व्यक्ति विरुद्ध पोखेको आक्रोश होइन, सरकार विरुद्ध पोखेको आक्रोश हो। तर सरकार विरुद्ध आक्रोश पोख्दै गर्दाखेरि आफ्ना सुन्दमुन्ड लगाएर पिट्ने काम गरिन्छ भने योभन्दा अधिनायकवादतिर उन्मुख र योभन्दा यो कानुनको खिल्ली उडाउने प्रवृत्ति कहाँ र कहिले हुन्छ होला? दुई तिहाईको सरकारले गर्न खोजेको यही हो। त्यसकारण हामीले भित्र सदनबाट सोधेको प्रश्न म यहाँबाट पनि सोध्न चाहन्छु कि साँच्चै सरकार अधिनायकवादमा अगाडि बढेको हो त?
जस्तो मान्यज्यू, पछिल्लो समय विदेशमा बस्ने नेपालीहरूको चिन्ता चासो बढ्दैछ, राज्यले हामीलाई सम्बोधन गरोस् भन्ने छ, के छ अहिले चाहिँ केही ऐनहरू आउँदैछन्, के छ यसको तयारी?
हो, एकदमै। हामीले नेपालको नागरिकता ऐन 2063लाई दोस्रो संशोधन गरेर गैर आवासीय नेपालीहरूलाई गैर आवासीय नेपाली नागरिकता दिने भनेर ऐन बनायौँ। त्यो ऐनले संसारभरि छरिरहेका नेपालीहरूले नागरिकता प्राप्त गर्ने भनेको सुनिश्चितता गर्यो र त्यो नागरिकताले सँगसँगै जोडेको कुरा के थियो भनेदेखि राजनीतिक बाहेक सबै अधिकार उपयोग गर्न पाउने गरी त्यो नागरिकताले सुनिश्चितता गरेको अधिकार हो। तर सरकार विदेशमा रहेका नेपालीहरूसँग डराएको छ। सरकार विदेशमा बस्ने नेपालीहरूको त्यो मतदानको सुनिश्चितता गर्नको लागि सर्वोच्च अदालतले दिएको त्यो आदेशलाई पनि अवहेलना गरिरहेको छ र विदेशमा बसेका नेपालीहरूलाई नागरिकता मार्फत नेपालसँग जोड्ने प्रक्रियासँग डराएर आज सरकार फ्री भिसाको कुरा गरिरहेको छ। आजै सदनमा प्रस्तुत गर्दै गरेको यो सुशासन प्रबन्ध तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश मार्फत गैर आवासीय नेपालीहरूलाई जसलाई नागरिकता दिएको छ, नागरिकता दिएर नेपालसँग जोड्ने प्रक्रियामा जुन कानुन बनाएको छ त्यसको खिल्ली उडाउँदै उनीहरूलाई फ्री भिसाको कुरा गरेको रहेछ। सरकार किन डराउँछ विदेशमा रहेका नेपालीहरूलाई? म एउटा अनुरोध गर्न चाहन्छु, संसारमा धेरै देशहरू बनेका छन्, हाम्रा जस्ता कम विकसित देशहरू बनेका छन् भने ती कम विकसित देशलाई विकासमा अगाडि बढाउनको लागि कसैले सब महत्त्वपूर्ण भूमिका खेलेको छ भने त्यो महत्त्वपूर्ण भूमिका गैर आवासीयहरूले खेलेको छ। म एउटा अर्को उदाहरण प्रस्तुत गर्न चाहन्छु। दक्षिण एसियामा एउटा कम्युनिस्ट राष्ट्र छ भियतनाम, र त्यो भियतनाम देश पनि पछिल्लो 8 वर्षमा उसले निकै राम्रो प्रगति गरेको छ। त्यो प्रगतिमा कसैको योगदान छ भने सबैभन्दा बेसी गैर आवासीय भियतनामिजहरूको त्यहाँ योगदान रहेको छ। नेपालमा पनि हामी एफडिआई ल्याउनको लागि यति धेरै मरिहत्ते गरिरहेका छौँ, तर संसारका अरू देशका व्यवसायहरूले देशमा लगानी गर्दै गर्दाखेरि जहिले पनि नाफालाई बेसी चासो दिएका हुन्छन्। तर एउटा नेपालीले संसारको जुनसुकै कुनामा रहँदै गर्दाखेरि पनि नेपाललाई छातीभित्र बोकेर म मेरो माटोलाई, मेरो जन्मभूमिलाई कसरी बनाउन सक्छु, कसरी योगदान दिन सक्छु भनेर रात दिन सोचिरहेको हुनसक्छ। त्यसकारण ती संसारभरि छरिरहेका संसार बनाउन उद्यत ती नेपालीहरूलाई नेपालको माटोसँग जोड्नको लागि, तिनीहरूको प्रविधिलाई यहाँ भित्राउनको लागि, तिनीहरूको सिपलाई यहाँ भित्राउनको लागि, तिनीहरूको रिसोर्सलाई यहाँ भित्राउनको लागि र यो माटोसँग सम्बन्ध जोड्नको लागि पुनः एकचोटि हामीले दिएको नागरिकताको उपयोगको पाटोमा काम गर्नु सट्टामा सरकार फ्री भिसाको कुरा गरिरहेको छ र अध्यादेश मार्फत 10 वर्ष फ्री भिसाको कुरा गरिरहेको छ। के कानुनबाट हामीले दिएको उनीहरूको नागरिकता खोज्न खोजेको हो? म सरकारलाई सोध्न चाहन्छु।
प्रेस स्वतन्त्रताको पक्षमा छौँ।
पक्षमा, नागरिक मानवाधिकारको पक्षमा आवाज उठाउनै नसक्ने हुनुभयो होइन?
पत्रकारहरूले प्रश्न सोधेकै आधारमा पत्रकारलाई प्रवेश पास रोक लगाएर सूचनाको सम्प्रेषण गर्ने कुरालाई अवरोध पैदा गर्नु सरकारको निरङ्कुश शैली हो, तरिका हो। यो तरिकाको हामी सशक्त प्रतिवाद गर्छौँ।
हजुर,
सदनमा नै कुरा आज पनि उठेको छ र यो खास गरी सूचनासित सम्बन्धित जुन प्रकारको विधेयक सरकारले प्रस्तुत गरेको छ त्यो विधेयकले पनि सङ्केत गरेको थियो विरोध गर्ने, असहमति राख्ने, आलोचना गर्ने, अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गर्ने कुराहरूलाई यो बात रूपमा सरकारले बलात् चाहिँ रोक्ने कुनियत चाहिँ राखेको कुरा विधेयक पेश गर्दाखेरि पनि त्यहाँ उल्लेख भएको विषयले प्रश्न गर्छ र पत्रकारलाई जुन निलम्बन गरियो, भित्र प्रवेश गर्न रोक लगाउने जुन काम गरियो त्यो पनि चाहिँ दुर्नियतपूर्ण तरिकाले आलोचना गर्न नपाइने गरी एकतर्फीय रूपमा सरकारले गरेको निरङ्कुश शैली हो।
यस सम्बन्धमा माओवादी केन्द्रको धारणा के छ त त्यसो भए?
हामी प्रष्टै छौँ, हामी बोलिरहेका छौँ, हामी बोल्छौँ, हामीले त्यसको प्रतिवाद गर्छौँ र हामीले यो अभिव्यक्ति स्वतन्त्रता, आलोचनाको स्वतन्त्रता, सूचनाको हक प्राप्त गर्ने स्वतन्त्रता, सरकारका काम कारबाही गतिविधि क्रियाकलापको बारेमा नागरिकले निरन्तर चाहिँ अनुगमनमा राख्ने, नागरिकले निरन्तर आफ्नो चाहिँ सूचनाको हक प्राप्त गर्दै सूचना प्राप्त गर्ने तरिका र शैलीलाई कुण्ठित नगर्ने प्रणालीभित्र राख्ने संवैधानिक अधिकारलाई कुण्ठित हुन हामी दिँदैनौँ।
तपाईँहरूले पटक पटक भन्नुहुन्थ्यो अब माओवादी केन्द्र भनेको यो व्यवस्थाको हिमायती हो, यो लोकतन्त्र र गणतन्त्रको पहरेदार हो।
भनेर भन्नुहुन्थ्यो। तर तपाईँहरूको पहराभित्रै दुईजना पत्रकार निलम्बन परे, ए कस्तो विडम्बना हेर्नुहोस् त।
अनि मैले भनि त सकेँ, पत्रकार प्रतिपक्ष कहाँ दही जमा छौँ हामीले?
तपाईँहरू प्रतिपक्षीहरू हेर्नु मुखमा दही जमाएर बस्नु भएको छ।
तपाईँहरूकै अगाडि बोलिरहेको छु म, साथीहरूले भित्र पनि बोल्नुभएको छ। हामीले पत्रकारलाई निलम्बन गर्ने कुराको चाहिँ सशक्त प्रतिवाद गर्छौँ। सरकारको निरङ्कुश तरिका हो, निरङ्कुश शैली हो। एकातिर पत्रकारलाई निलम्बन गर्नु, अर्कातिर अलिअलि चाहिँ विरोध गऱ्यो भनेर रङ्गशालाभित्र नागरिकलाई कुट्नु, पिट्नु, बलजफ्ती गर्नु, यस प्रकारको जुन घटना देखिएका छन्, यो घटनाले सरकारले चाहिँ आफ्नो अनुहारलाई थप उदाङ्गित गरेको कुरा प्रष्टै छ।
माओवादी नेतृत्व कतिको संवेदनशील छ यो घटनालाई लिएर?
हामी निकै संवेदनशील छौँ, किनभने यो तपाईँहरूको साथमा रहनेछ।
यो त प्रेस स्वतन्त्रता माथिको हनन हो, राज्यको चौथो अङ्गलाई दमन गर्न खोजेको सरकारले।
म तपाईँलाई प्रश्न पार्न चाहन्छु, माओवादी अहिलेको आफ्नो औकात र क्षमता अनुसार तपाईँहरूको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा, नागरिकका अधिकारहरू सुरक्षित गर्ने पक्षमा निरन्तर चाहिँ उभिनेछ, लड्नेछ, भिड्नेछ, तपाईँहरूको साथमा रहनेछ।
हजुर।